नमस्कार सम्पूर्ण साथीहरूमा, मेरो यस युट्युब च्यानल भोजन सेवामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु।
विभिन्न स्टलहरू।
तपाईहरुमाझ आज म नयाँ भिडियोको साथ उपस्थित भएको छु। युएस एम्बेसी नेपालले काठमाडौँमा सञ्चालन गरेको क्रिएटर्स मेलामा मैले पनि सहभागी जनाउने मौका पाएको थिएँ। नेपालका टप कन्टेन्ट क्रिएटर्सहरूले विभिन्न किसिमका आइडियाहरू सेयर गर्नुभएको थियो। पहिलो दिनमा भएका विषयवस्तुहरू तपाईहरुलाई आज म यस भिडियोमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। तपाईहरुले अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। काठमाडौँको ठमेलमा रहेको एलएफ होटलको यो फर्स्ट फ्लोरमा रजिस्ट्रेसनको लागि लाइनबद्ध भएर बसिरहनु भएको छ।
रजिस्ट्रेसन भइसक्यो। युएस एम्बेसीको कन्टेन्ट क्रिएटर मेलामा मेरो चाहिँ यो रजिस्ट्रेसन यो एक्टिभ भइसकेपछि अब यहाँबाट यसरी ल हस्।
यहाँबाट हामी फोटो खिचेर अगाडि बढ्दैछौँ। विभिन्न ठाउँबाट आउनुभएका कन्टेन्ट क्रिएटर साथीहरूसँग परिचय गर्ने मौका पनि मिल्यो। धेरै साथीहरूसँग भेटघाट भयो। यहाँ चाहिँ सम्पूर्ण क्रिएटर्सहरूलाई चेक जाँचको कार्य भइरहेको छ। चेक जाँच कार्य सकिएपछि सबैजना हामी अगाडि बढ्दैछौँ।
अब चाहिँ लगभग हामी चाहिँ यहाँ प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ विभिन्न स्टलहरू रहेछ है।
US Embassy Nepal's Creators Mela 2026. Well, we will be starting this event officially at 10:30 because we have a lot of people who are coming over for registration. But thank you so much once again. Until then, we also have tea and coffee open for you. भर्खरै टी, कफी र कुकिजहरू हजुरको लागि हामीले यो हलबाट तपाईँ लेफ्ट साइडतिर ओपन स्पेस।
अहिले चाहिँ यहाँ चिया कफीको लागि यति बेला चाहिँ यहाँ चिया कफीको समय भएको छ। सबैजना चिया कफी लिइरहनु भएको छ। हेलो,
यहाँ रहेको यो सुन्दर ठाउँमा मैले पनि एउटा सानो भिडियो खिच्ने अवसर पाएँ। यस भिडियोको लागि मेरो नयाँ साथी, यहाँ चिनजान हुनुभएको साथी कर्म बुढा मगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यो भिडियो खिचिदिनु भएको छ।
Kathmandu, are we ready? Namaste, Kathmandu. Can I please hear your energy? Oh my God, I love the room right here. Thank you so much for making it. And good morning to all the creative minds out here. I hope you all are ready because today we're filled with people, we're surrounded with people who just don't post, who just don't scroll, but we're here to dream bigger. We sometimes experiment, we fail, but we never stop. And I can already see the ideas cooking inside your head. If I have to be precise, I can already smell the ideas cooking. हजुरहरू आज यहाँ आउनुहुँदाखेरि कति धेरै आइडियाजका साथ आउनुभएको होला र यो नै हामी सबैलाई सिमिलर बनाउँछ जस्तो लाग्छ because we all are so creative. जता पनि कन्टेन्ट छ भनेर चाहिँ म जहिले पनि भन्छु। आज पनि तपाईँहरू आइडियाको साथ आउनुभयो होला, म यो पोस्ट गर्छु, तर आज चाहिँ तपाईँहरूमा धेरै नै परिवर्तन हुनेछ because we have your favorite creators, your favorite role models who will be standing here in this stage. And I am 100% sure that you will be walking out with a different perspective. So ladies and gentlemen, this is US Embassy.
Nepal's Creators Mela 2026. And I'm your host, Ronishma Shrestha. All pleasure. The creativity can take us. A voice that understands that creators are not just content makers, but they are storytellers, they are innovators and future entrepreneurs. भर्खरै हजुरले उहाँलाई स्टेजमा कन्टेन्ट बनाएको पनि देख्नुभएको थियो, and that's what makes him a part of us. You can already tell why he has been working on this and he has brought this idea to life, because I must say he is already the best content creator in Nepal too. Ladies and gentlemen, to officially open today's program, it is my honor to invite Mr. Mike Harker, Public Affairs Chief, U.S. Embassy Nepal. Please give him a huge round of applause. I am sure you know who she is. Auntie, thank you so much. है, नेक्स्ट टाइम चाहिँ हजुरलाई पनि यसरी बोलाउन पाओस् होइन, र एकदमै गर्वको कुरा छ हजुरको फर्स्ट म तपाईँको छोरालाई यहाँ स्टेजमा बोलाउने छु। I don't know what to say about him. He makes us laugh. He makes us laugh with his crazy ideas. यो आइडियाज कताबाट आइरहेछ पनि थाहा छैन, किनभने दिमागमै आउँदैन कि त्यस्तो आइडियाजहरू पनि आउँछ भनेर। र हरेक एडभर्टिजमेन्टलाई पनि उहाँहरूले यति मजाले कन्टेन्टमा राख्नुभएको छ। ए एड हेरेर हामी बिकिसक्यौँ, एडको हामीलाई थाहा भइसक्यो भनेर पनि। Relatable reels and expressive on-screen energy. He turns every situation into light, shareable stories that strongly connects with youth audiences. His mom is right here, and he is also known as बेमान बच्चा। साह्रै नै बेमान हुनुहुन्छ। जोरदार तालीका साथ हामी हाम्रो फर्स्ट प्यानलिस्टलाई बोलाऊँ, Shri Shesh Manandhar. Please be seated. Thank you so much. र साथै अब हामी हाम्रो सेकेन्ड प्यानलिस्टलाई बोलाउँछौँ। I am so excited for this panel discussion because we have very different panelists. उहाँले स्किट्सहरू र एकदम हामीलाई हँसाउनुहुन्छ भने हाम्रो second panelist is so aesthetic. हाम्रो यो हुन्छ नि, कहिलेकाहीँ हामी यति जङ्क फुड खाइरहेको हुन्छौँ, के के खाइरहेको हुन्छौँ र स्किनको कहिलेकाहीँ मतलब नै गर्दैनौँ, तर her content, so excited for this. एकदमै नै रमाइलो लागिरहेको छ हजुरहरूलाई देखेर। मैले भनिहालेँ, Shri Shesh creates a lot of skits, very humorous contents. एकताले हामीलाई स्किन केयर, मेकअप सबैको बारे यति सिकाउनु भएछ। सुपथले जहिले पनि नेपालको ब्युटी यति मजाले पोर्ट्रे गर्नुभएको छ, and we would love to know their story. म सुरु चाहिँ एकदमै हाम्रो सिम्पल क्वेसनबाट गर्न चाहन्छु होइन। अब सबैको मनमा त्यही छ कि उहाँहरूको दिन चाहिँ कसरी सुरु हुँदो रहेछ, के गर्नुहुन्छ रहेछ, के चाहिँ डिफ्रेन्टली भइरहेको छ। So how does a creator's life look like? Let's start.
है, हामी चाहिँ यता छौँ आज कन्टेन्ट क्रिएटर्स मेलामा।
विशेष धन्यवाद युएस एम्बेसी नेपाललाई।
नेपाललाई होइन, एकदम रमाइलो भइरहेछ होइन, माहौल तातिरहेछ।
यस हाम्रो सरसँग भेट भएको छ यहाँ है। अब रुकुमको सरसँग भेट भएको छ।
म चाहिँ रुकुमको होइन,
म चाहिँ यता सुनसरीको पश्चिम मान्छेसँग भेट भएपछि अहिले हामी एकदम सरसँग एकदम राम्रोसँग भेटघाट गरेर गफगाफ भइरहेछ।
पूर्वको मान्छे पश्चिमको मान्छे Thank you so much.
हेरौँ अब अझै कुराहरू बाँकी नै छन्।
Continuously exercise it. We call something called red teaming. What is red teaming?
यतिखेर चाहिँ हामी यो हलमा छौँ, निकै रमाइलो छ यहाँको माहौल।
Before any outsiders attack, any outsider create a breach, you should have practices in your organization to attack your own systems in a very silent way. Exactly the way outsider attacks.
Taken Nepal into a global stage. So म एउटा अलिकति लाइटर नोटमा सुरु गर्छु, and in a way I want to know what is their thought on the word going global. How do you define going global? Shall we start with you?
Hello, hello. Good evening, everybody. I'm Thinley Lhamo, by the way, and thank you, Rehan. Going global. For me, I think the very common thing about
Everyone, come on with a huge round of applause. Let's welcome Nitesh Kunwar on the stage.
नितेश कुँवर हो, म चाहिँ सानोतिनो गीत गाउँछु होइन। So आज I'm really happy to be here खास त्यही घरमा बसेर त्यो एउटा सानो मेसेज आयो अनि I heard कि एउटा क्रिएटर्स मेला हुँदैछ अनि I thought it would be really inspiring. सबैजना आइन्छ, आफ्नो आफ्नो दुःख सुखको कुराहरू गरिन्छ, घर जाने बेला केही न केही कुराहरू लिएर गइन्छ। सो I came here एउटा सानो अब यो पर्फर्मेन्सको लागि हो, तर it will not be a concert kind of performance, it will be a storytelling kind of thing. So म सानो कुरा गर्न चाहन्छु हजुरहरूलाई। So before starting, can I? So यो क्रिएटर्स मेलाको कुरामा गर्नु पर्दाखेरि we are all creators, केही न केही हाम्रो अब we try to make something होइन, create something out of existence. जुन कुरा हुँदै भएको थिएन, हामी केही कुरा बनाउन चाहन्छौँ। So that's a different kind of emotion. त्यो जस्तो हाईको कुनै पनि ड्रग्सले पनि दिँदैन भन्छु म। I don't want talk about drugs here, but yeah, त्यो जस्तो डोपामिन चाहिँ हामीलाई कसैले पनि दिँदैन। That's why people get addicted towards this, केही बनाउँछु म, केही बनाउँछु भन्ने कुरा। सो we here, मेरो पनि कहाँबाट स्टार्ट भयो भने कलेज टाइममा हुँदाखेरि अलिकति कुल बन्नको लागि it was always to be in a band. कुनै ब्यान्डमा भयो भने चाहिँ ओके यो मान्छे कुल होला भन्ने एउटा त्यस्तो टाइपको एउटा ऊ थियो हाम्रो। So we started a band गऱ्यो, तर यताउता सबै विदेश जाने के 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 कुरा मिलेन। And then I was left with just a guitar, अनि मसँग केही पनि थिएन, अनि जस्ट this loop station, जे थिचेर केही बजायो भने लुप गर्दै जान्छ। So I saw many artist doing that, so I found this thing. अनि पछि yeah, I try to make some tune. So यो गीतको कुरा चाहिँ स्टोरी चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ होइन। सो घरमा म यतिकै बसिरहेको थिएँ अनि एउटा झ्याउरे गीत बनाउनु पऱ्यो जस्तो लाग्यो कि होइन, किनकि हाम्रो टाइममा चाहिँ इन्टरनेटको टाइम आइसकेको थियो अनि इन्टरनेटमा चाहिँ के भएको थियो, music was like fast food. एउटा गीत बनाउनलाई 10 वर्ष कुरेर एल्बम बनाउँछु भन्ने टाइपको सिस्टम थिएन। You just make a song, you throw it, पिपलहरूको reaction एकैछिनमा used to get it, subscriber बढ्दै जान्छ, and that was your motivation right there, right? So म घरमा बसिरहेको थिएँ अनि यो टोन चाहिँ मलाई चाहिँ एउटा सानो यो खोलिदिउँ त।
We will all see you here tomorrow, and I will bring the entire team on the stage tomorrow. So thank you, Kathmandu. See you tomorrow!
धन्यवाद सम्पूर्ण साथीहरूमा, तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। भोलिको भिडियो पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने बाचासहित तपाईँहरूले यस भिडियोलाई माया गरिदिनु हुनेछ भन्ने अपेक्षासहित आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।